के तपाईलाई लाग्छ कि पैसाले संसारको सबै थोक किन्न सकिन्छ? यदि तपाईलाई त्यस्तो लाग्छ भने एकपटक यी चार कुराहरूको बारेमा सोच्नुहोस्, जसको अगाडि संसारकै सबैभन्दा धनी मानिसको सम्पत्ति पनि कौडी बराबर हुन्छ। नम्बर 1, समय। पैसा त आज सकिए पनि फेरि भोलि कमाउन सकिएला, तर एकपटक बितेर गएको समय संसारकै सबैभन्दा ठूलो ब्याङ्कले पनि फिर्ता दिन सक्दैन। आज तपाईले आफ्नो जिन्दगी जिउने र आफ्नोहरूसँग रमाउने मौका गुमाउनु भयो भने यो मिठो पल भोलि फेरि कहिले पाइने छैन। त्यसैले भविष्यको चिन्तामा आजको यो सुन्दर पललाई बन्धक नबनाउनुहोस्। हरेक पल खुलेर जिउनुहोस्। नम्बर 2, यो मनको सुख र शान्ति। धेरै पैसा भएर पनि यो मन अशान्त छ भने हाम्रो यो जीवन अधुरो हुन्छ। सुख र शान्ति बाहिरबाट होइन, मनभित्रबाट आउनुपर्छ। ठुलो घर, महँगो गाडी, धेरै सम्पत्ति भएर पनि यो मन अशान्त छ भने तपाईले कमाएको त्यो धनले तपाईलाई खुसी दिन सक्दैन। नम्बर 3, सन्तानको हाँसो। तपाईको बच्चालाई तपाईको महँगो ब्रान्डेड खेलाउना वा पैसा होइन, तपाईको साथ र तपाईको माया चाहिन्छ। उनीहरूलाई महँगा महँगा उपहार दिएर एक्लो बनाउनु भन्दा उनीहरूसँगै भुइँमा बसेर अलिकति समय बिताउनुहोस्। आमा बाबाको काखमा लुटपुटिँदै बच्चाले हाँस्ने त्यो एउटा हाँसो संसारको सबैभन्दा ठुलो र महँगो सम्पत्तिभन्दा कैयौँ गुणा मूल्यवान छ। नम्बर 4, इज्जत। इज्जत र सम्मान यस्तो चिज हो जसलाई पैसाको बिट्टाले कहिले किन्न सकिँदैन। यो त तपाईको बोली, तपाईको व्यवहार, इमान्दारिता र कामबाट कमाइने कुरा हो। अरूलाई सम्मान दिने र सफा मनले बाँच्ने मानिसलाई संसारले सधैँ सम्मान गर्छ। पैसा आज छ, भोलि नरहन सक्छ, तर तपाईको असल व्यवहारले कमाएको इज्जत तपाई यो संसारमा नरहँदा पनि बाँचिरहन्छ। याद राख्नुहोस्, संसारको सबैभन्दा धनी मानिसले पनि आफ्नो जीवनबाट बितेको एक सेकेन्ड मात्रै किन्न चाहेमा सक्दैन। त्यसैले पैसा पक्कै कमाउनुहोस्, तर जीवन जिउनका लागि, पैसाकै पछि लागेर जीवनलाई नै गुमाउनका लागि होइन। Thank you.